सो थिङ्स लाइक अब अहिले रिसेन्ट फुड ट्रेन्डहरूमा हेर्ने हो भने मान्छेहरू एकदम हेल्थ कन्सियस भएको छ होइन।
हो।
रिसेन्ट डिकेडमा हेर्ने हो भने rise of organic food, organic फुडहरू भनिन्छ। अर्ग्यानिक फुडलाई तपाईँले कसरी हेर्नुहुन्छ कम्पेयर टु जुन रेगुलरली फुडहरू पाइरहेको हुन्छ? अफकोर्स यो फर्टिलाइजर्स एन्ड पेस्टिसाइड्सको कुराहरू त छ त्यहाँतिर, तर ओभरअल कतिको भ्यालुएबल छ या भन्छ कतिको डिफ्रेन्ट छ कम्पेयर टु the regular फुडमा?
अब अर्ग्यानिक मानिसहरू हेल्थ कन्सियस छ, त्यो कुरामा कुनै डाउटै छैन। तर जो साथीहरू हेल्थ कन्सियस हुनुहुन्छ उहाँहरूलाई जतिसुकै हेल्थ कन्सियस भए पनि उहाँले खानु भइरहेको खानाभित्र के छ भन्ने चाहिँ नि पाण्डुलिपि इन्ग्रिडियन्ट चाहिँ उहाँले देख्नुहुन्न। सबैभन्दा समस्या त्यहाँनिर हो। मानिसहरू हेल्थ कन्सियस हुनुहुन्छ, जस्तै भेगन भनिन्छ हामीले होइन, जस्तै भेगन खाना कसरी बनाउँछ, हामी वर्ल्डको सबैभन्दा लार्जेस्ट भेगन म्यानुफ्याक्चर आरएनडीमा पर्छौँ। हाम्रो कामै vegetarian chicken, vegan meat, vegan egg, vegan चाहिँ मिट बनाउने काम अनि भेगन मिल्क बनाउने हाम्रो काम हो होइन। त्यसमा हामीले धेरै पहिला बनाइसक्यौँ, बजारमा गइसक्यो। जस्तै तपाईँले एउटा चाहिँ कफी हेर्नुभयो भने कफीमा 3000 देखि 4000वटा केमिकल हुन्छ होइन। जब तपाईँले त्यही नै केमिकल चाहिँ अर्को स्रोतबाट लिएर तपाईँले रिभर्स इन्जिनियरिङ गर्नुभयो भने नेचुरल स्रोतबाट लिएपछि नेचुरल कफी हुन्छ। त्यसलाई बुस्टिङ गर्नुभयो भने अब अहिले हाम्रो मानव यहाँ जावा कफी छ भने त्यो कफीमा फ्लेभर अलिकति सर्ट हानिदिएपछि अलि हाई बुस्टिङ गरेपछि तपाईँलाई कडा नसा दिन्छ होइन। जस्तै मैले तपाईँलाई भने एक्ज्याक्टली जस्तै मानिसहरूले भेगन भन्ने बित्तिकै चाहिँ यो चाहिँ एनिमल बिना भेगन भन्ने सोचेका छन्, तर रियालिटी त्यस्तो चाहिँ छैन। जस्तै मान्नुहोस् तपाईँले अब हाँसको चाहिँ नि पखेटा भयो, हाँसको पखेटालाई तपाईँले चाहिँ नि डिजोल्युसन गर्नुभयो एमिनो एसिड बन्यो होइन त। हाँसको पखेटालाई तपाईँले चाहिँ डाइल्युसन गरेर एमिनो एसिड बनाउनु भयो। अब त्यो एमिनो एसिडलाई रियाक्सन फ्लेभर बनायो भने त्यो नेचुरल भेगन चिकन, मटन अथवा चाहिँ इभन चाहिँ नि चिज फ्लेभरको खाना बन्छ, बुझ्नुभयो नि। अब अर्कोतर्फ ठिक छ तपाईँ चाहिँ नि चिज खानुभयो, तर भेगन चिज खानुभयो भने एउटा भेगन चिज हामीले कसरी गर्नुपर्छ भेगन चिज भन्दाखेरि तपाईँले मान्नुहोस् एउटा चाहिँ एनिमलबाटै आएको चाहिँ एनिमलकै भैँसीकै दुधबाट तपाईँले चिज बनाउँदाखेरि त्यो चिजमा के के हुन्छ, एउटा चिजको चाहिँ अब चाहिँ केमिकलहरू हुन्छ, एकदमै चिज त साह्रै सार्प हुन्छ नि, त्यो केमिकलहरू हुन्छ, त्यहाँबाट अलिकति चाहिँ भैँसी भैँसी गनाउने हुन्छ, अलिकति भैँसी जस्तो ठुस्स गनाउने पनि चाहियो तपाईँलाई भने त्यो सबै कुराहरू प्लान्ट सोर्सबाट लिएर त्यही केमिकलै जोडेर त्यही चाहिँ नि जस्तै बनाएको त हो नि भने। जसरी हिजो जति बेला हामीले जिएमओ बनाएपछि आहा हामीले कति डेभलप गऱ्यौँ, कत्रो ठुलो थियो भनेर हामीले गऱ्यौँ, तर 20 वर्ष पछाडि आएपछि हामीले रियलाइज गऱ्यौँ कि वास्तवमा यो जिएमओले डाइरेक्ट हाम्रो हेल्थ कन्सिक्वेन्स दिएको प्रमाण नभए तापनि हाम्रो लागि पोजिटिभ चाहिँ छैन भन्ने कुरो सबैले रियलाइज गरेको कुरै हो। त्यो भएर चाहिँ धेरै वर्ल्डको धेरै कन्ट्रीहरूले यसलाई ब्यान पनि गरेको छ। त्यस्तै हाम्रो भेगन भन्ने बित्तिकै अथवा हामीले चाहिँ नि तपाईँलाई चाहिँ नि अहिंसा हो नि भेगन भने त होइन, अहिंसा हो नि भेगन भनेको त तपाईँले भेजिटेरियन हो नि। त्यो भएर यदि तपाईँले इन्ग्रिडियन्ट लिस्टिङमा अहिले विज्ञानको समस्या के छ भने यदि तपाईँले जे जे हाल्नुहुन्छ सबै कुरो तपाईँलाई लिस्टिङ गर्ने हो भने तपाईँले एउटा हाजमोला छ नि, हाजमोलाको चाहिँ लेबलिङ मात्रै तपाईँलाई चाहिँ 3 मिटर लामो हुन्छ बुझ्नु भने सबै इन्ग्रिडियन्ट हाल्ने हो भने होइन, त्यो तपाईँलाई ओभरवेल्मिङ भयो। त्यसले गर्दा लले के भन्छ भने जुन कुरा तपाईँको हेल्थ डिट्रिमेन्टल हुने सम्भावना छ त्यसलाई मात्रै गर, तर ओभरवेल्मिङ लेबलिङ नगर। फ्लेभर छ भने फ्लेभर मात्रै लेख, त्यहाँभित्र भएको 300वटा इन्ग्रिडियन्ट लेख्न पर्दैन। एडिटिभ छ भने एडिटिभ मात्रै लेख, त्यहाँभित्र भएको 300 इन्ग्रिडियन्ट चाहिँदैन। अर्को छ भने अर्को लेख, चाहिँदैन भन्ने थाल्यो। त्यसले गर्दा के छ भने हाम्रो हेल्थ कन्सियस हुँदा हुँदै पनि हामीसँग त्यति स्मार्ट चाहिँ नि लेबलिङ सिस्टम छैन कि हाम्रो हेल्थ कन्सियस साथीहरूले चाहिँ कुन चाहिँ नि रियल्ली उहाँले आफैले के कन्ज्युम गरिरहनु भएको छ भनेर चाहिँ उहाँले थाहा पाउन चाहिँ सम्भावना अहिले छैन। र अहिले मात्रै होइन, अझै 10 वर्ष सम्भव छैन।
सो जस्तो कि थिङ्स लाइक प्रिजर्भेटिभ्सहरूलाई कसरी लिने, किनभने चाहिँ यो त निड नै हो फुडको लागि। If package food खाने हो या स्टोर गर्ने हो भने प्रिजर्भेटिभ्स चाहिन्छ। तर त्यसलाई अब मैले यो सबै कुराहरू किन सोधिरहेको छु भनेपछि रिसेन्ट टाइम्समा अलिकति इन्फर्मेसन ओभरवेल्मिङ भएको छ कि।
छ।
ओभरवेल्मिङ कुन सेन्समा भनेपछि कतिवटा कुराहरू जस्तो कि लाइक फुड नै हेर्ने हो भने सिम्पल एउटा नर्मल फुड नै हेर्छौँ भने पनि त्यसको केमिकल फर्मुलेसन हुन्छ, त्यसलाई केमिकलको नाममा टर्म दिन सक्छ। अनि अल अफ अ सडन एउटा बनाना नै can be हेर्दाखेरि ओ यो के रहेछ त, यत्रो डरलाग्दो केमिकलहरूको नाम छ भनेर मान्छेहरू तर्सिन्छ। सो वान वेमा मिडियाले त्यसरी भिलिफाई गरेर आएको छ हेर्नुहोस्।
होइन, जेलाई पनि केमिकल नेममा ब्रेकडाउन गरेर अनि त्यसपछि यसमा यो नराम्रो, त्यसमा नराम्रो, like can you pronounce the chemicals, के खाइरहेको छौ भनेर त्यसरी ओभरवेल्म गरिरहेको छ। But at the same time अर्को साइडबाट हेर्ने हो भने अगेन these थिङ्सको जुन नेरेटिभ मेबी त्यो एङ्गलबाट एस्पेक्टबाट सेट गरेको छ, maybe it's not as bad, maybe त्यो जस्ट एउटा ट्याक्टिक्स के ट्याक्टिक फैलाइरहेको छ। सो थिङ्स लाइक प्रिजर्भेटिभको कुरा आउँछ, किनभने प्रिजर्भेटिभ नभइकन प्याकेज फुड त काम नलाग्ने भयो। तर एट the same time न प्रिजर्भेटिभलाई पनि अट्याक भइरहेको छ कि like this is not a good thing. Truth चाहिँ के हो त?
ट्रुथ के हो भने प्रिजर्भेटिभले यदि माइक्रोबियललाई मार्छ भने तपाईँको शरीरको लागि पनि डेट्रिमेन्टल हुन्छ, यसमा कुनै डाउटै छैन। यसमा चाहिँ कुनै चाहिँ no but no if, very clear. यदि प्रिजर्भेटिभ किन राखेको त भन्दा प्रिजर्भेटिभ त्यहाँ यस्तो विषादी राखिएको जुनले तपाईँलाई हार्मफुल गर्ने ब्याक्टेरिया मार्छ तर तपाईँको शरीरले पचाउँछ, that is the preservative. त्यो भएर अहिलेको नेचुरल हेल्थ। तर एउटा चाहिँ सबैभन्दा चाहिँ इन्ट्रेस्टिङ कुरा के छ भने more than 90% preservative are petrochemical product. त्यो भएर जुन अहिले पेट्रोकेमिकल इलिमिनेट गर्दाखेरि पेट्रोकेमिकल लार्जेस्ट स्टेप प्रिजर्भेटिभ हो। त्यो भएर आज यदि तपाईँले इन्डियाको पनि सामान्य इन्डियाको डेभलपमेन्ट स्टेज हेर्नुभयो भने सामान्य भिनेलाबाट, भिनेला भनेको तपाईँको त्यो भिनेलै खेती गर्नु पर्दैन, जस्तै हाम्रो राइस ब्रान्ड छ नि, अनि हाम्रो नदीमा बगाएर ल्याएको मुढाहरू छ नि, त्यसलाई तपाईँले एक्सट्र्याक्ट गर्नु भने भिनेला पाइन्छ। जापानले गाईबस्तुलाई चाहिँ नि भिनेला खुवाउनको लागि गाईकै चाहिँ गोबरबाट पनि भिनेला एक्सट्र्याक्ट गरेको छ। भिनेला भने खालि भ्यानिलिन भनौँ न, भिनेला भने। जस्तै तपाईँले भिनेला लो डोजमा प्याकेजिङमा इन्टरनल्ली कोटिङ गर्दाखेरि तपाईँले सोडियम बेन्जोएट तपाईँले लेस गर्न सक्नुहुन्छ। अर्को कुरा तपाईँले प्रिजर्भेटिभ बिना चाहिँ जस्तै तपाईँले मोइस्चर कन्टेन्ट, जस्तै तपाईँको घरमा हामी तपाईँको त अहिले काठमाडौँ बस्नुभयो होला, म त गाउँको मान्छे थिएँ पहिला होइन, क्यानाडाको 18-20 वर्ष भयो। हाम्रो टपमा चाहिँ नि धान हुन्थ्यो कि सर माथिपट्टि, किन हुन्थ्यो भने ढुङ्गाको छाको घर हुन्थ्यो, त्यहाँ धानमा के हुन्थ्यो भने मोइस्चर कन्टेन्ट कहिले 13भन्दा तल झर्न दिन्थेन। जब 11भन्दा तल मोइस्चर कन्टेन्ट भएन र त्यहाँ तपाईँ ब्याक्टेरिया गयो भने त्यसले धान खान खोज्दा धानले नै ब्याक्टेरियाको पानी लिइदिएर ब्याक्टेरियालाई डिहाइड्रेट गरेर मारिदिन्थ्यो। जस्तै तपाईँको चाहिँ नि हाम्रो लालमनमा किरा गयो भने लालमनले किरा खानुभन्दा अगाडि त्यो लालमनले नै किराको पानी सोसिदिन्छ, त्यसले गर्दा किरा मर्छ, लालमन धेरै दिन टिक्छ। त्यो भएर के त भने अहिले चाहिँ प्रिजर्भेटिभमा नन जस्तै मसलाहरूबाट प्रिजर्भेटिभहरू गर्ने हो कि भ्याकुम प्याकिङबाट गर्ने हो कि अथवा जस्तै कोला ड्रिङ्कमा त सक्सेसफुलै भयो, जस्तै कार्बन डाइअक्साइड, जब तपाईँले एउटा चाहिँ बोतलमा कार्बन डाइअक्साइड हालिदिनुहुन्छ, कार्बन डाइअक्साइडले चाहिँ कार्बोनिक एसिड 2 pH बनाउँछ। 2 pHमा there is no anything can survive there होइन। तर के हुन्छ जब तपाईँ खोल्नुहुन्छ नि त्यो CO2 त सबै उडेर जान्छ, फेरि तपाईँको त्यो कोला के छ भने 6 pHमा आइहाल्छ, बुझ्नुभयो नि। त्यस्तै त्यो अहिले के छ त भने जस्तै अहिले चाहिँ नि तपाईँलाई चाहिँ नि यदि एक्सट्र्याक्ट हेर्नुभयो भने CO2 extract ओलियोरेजिनहरू भयो। त्यो भएर यदि तपाईँले आयुर्वेदिक कन्सेप्टमा चाहिँ प्रिजर्भेटिभ कन्सेप्ट थिएन, आयुर्वेदमा प्रिजर्भेटिभ प्रयोग हुन्थ्यो भने कि चाहिँ ओलियोरेजिनहरू हुन्थ्यो, एसेन्सियल ओइलहरू हुन्थ्यो, कि तपाईँको टर्मरिकहरू हुन्थ्यो, जिन्जरहरू हुन्थ्यो, यो चाहिँ के अरे मसलाहरू हुन्थ्यो, अनि त्यस्तै तपाईँको चाहिँ नि यो मरिचहरू हुन्थ्यो। यसरी चाहिँ प्रिजर्भेटिभको काम गर्थ्यौँ। तर पछि हामीले के गर्यौँ भने साइन्समा हामी अलिकति केही कुराहरू जान्ने भयौँ, तर जान्ने त भयौँ, तर के भयो भने हामीले त्यसलाई कमर्सियलाइज क्विकली गऱ्यौँ र त्यसको चाहिँ नि जुन चाहिँ नि पैसा पनि कमायौँ, तर त्यसको चाहिँ नि जुन चाहिँ नि प्रतिफल अहिले समाजले भोग्दैछ। त्यति नै हो सर। प्रिजर्भेटिभ चाहिँ प्रिजर्भेटिभ पनि नेचुरल बेस प्रिजर्भेटिभमा जाने हो। तपाईँको खानालाई चार किसिमबाट बचाउन सकिने भयो। एउटा केमिकल जुन चाहिँ केमिकललाई मन पर्दैन, अर्को तपाईँलाई त्यहाँ चाहिँ यस्तो चाहिँ सुगरको मेट्रिक्स बनाउनुहोस् ताकि त्यो त्यसको चाहिँ डिहाइड्रेसन गरोस्, अर्को यस्तो ड्राई गर्नुहोस् त्यहाँ चाहिँ पानी नै भएन, चौथो चाहिँ तपाईँलाई चाहिँ यस्तो इन्भाइरोमेन्ट बनाउनुहोस् त्यहाँ चाहिँ ब्याक्टेरिया एट्याकै गर्न सक्दैन, एसेप्टिक भन्छ होइन। अनि त्यस्तै चाहिँ नि अनि मैले एउटा चाहिँ नि छुट्यो, मैले अहिले ठ्याक्कै बिर्सेँ। त्यस्तै अनि एउटा चाहिँ नि के छ भने के अरे एउटा चाहिँ नि कम्प्याटिबल हुन्छ क्या सर, भिन्दा भिन्दै खानालाई एउटा यस्तो कम्प्याटिबिलिटीमा दिने कि त्यहाँ चाहिँ माइक्रोबियलले मनै पर्दैन क्या त्यो टाइपको चाहिँ एउटा प्रिजर्भ चाहिँ लाइटबाट चाहिँ प्रिजर्भ गर्ने होइन, अनि एक्सरेबाट प्रिजर्भ गर्ने भने तर एक्सरेहरूको चाहिँ अलिकति ब्याडुहरू छ, त्यो टाइपको पनि प्रिजर्भेटिभ टेक्निकहरू छ। त्यो भएर प्रिजर्भेटिभ चाहिँ खानाबाट, अब खानाबाट प्रिजर्भेटिभ नहटाएर र खानाबाट तपाईँले हाइड्रोजनेटेड भेजिटेबल ओइलहरू, ब्रोमिनेटेड भेजिटेबल ओइलहरू अब चाहिँ हटाउनै पर्ने बाध्यता छ संसारलाई।
So at this point package फुडहरू would it be safe to say कि package food might not be healthy भनेर अहिले?
Packet food are healthy but relatively not preferable.